आज यहाँ पोर्क सुँगुरको मासु पाक्दैछ यो चाहिँ। अनि सुँगुरको मासु
ल सुरु गर्दै।
हेलो गाइस भन्दा सबभन्दा उसलाई खेल्नु मन लाग्ने भनेको एप्पलसँग टेबल ठटाउनु। ठटाउ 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 सानो ठटाउ ठटाउ। खानुहुन्न त्यो धोको छैन। Hello everyone, good morning, welcome to my channel. Hello भन तिमी। म जना राई अनि मेरो छोरा मिङछोङ राई। हामी दुवैजनाको तर्फबाट यहाँहरू सम्पूर्णलाई पनि फेरि पनि आजको ब्लगमा स्वागत गर्दै आज दिनभरिको ब्लग लिएर आइसकेका छौँ हामी। आमा छोरा, आमा छोरा, मामी छोरा, बाबुको चकचक सबै खाने रे मुखमै, सबै खेलाउने रे। सो यहाँहरू सम्पूर्णले आजको हाम्रो दिनभरिको ब्लग हेरिदिनु होला। यसरी नै बित्दैछ मेरो दिनहरू चाहिँ सानो बाबुसँग, सानो बाबुसँग कम्ती खेल्नु पर्दैन, दिनभरि खेल्छु होइन, दिनभरि खेल्छु म त सुत्दै सुत्दिनँ। ल कहाँसम्म यो आमै, त्यसो गर्नु हुँदैन नि बेबी, त्यसो गर्नु हुँदैन। लु खेल टिप्ने, खाने चाहिँ हुँदैन ल बेटा, खाने चाहिँ हुँदैन ल, खाने चाहिँ हुँदैन ल। ल हेलो भनिदेऊ न, हेलो भनिदेऊ न। ए लु बटुको मन पर्ने, मन पराउने आयो ए तेरिका। लु के के चकचक गर्ने गर्न, ल यहाँ बसेर। अहिले चाहिँ बाबु यसरी खेल्दैछ, सुतेको थियो अनि फ्रेस भयो भने चाहिँ मजाले खेल्छ, फ्रेस निन्द्रा पुगेन भने चाहिँ फेरि झगडा त नि, झगडा त नि, झगडा त नि। हेलो पराएन, को मान्छे? तिमी जस्तै छ त नि, तिमी जस्तै छ त। के छ? लु बाबाको हेलमेट। थर्मस यस्तो हो मन पराउँछ मेरो बाबुले फेरि। है रुगा खोकी पो आउँदैछ त हौ नि। ल होइन के गरेको त्यस्तो जबरजस्ती? यो पनि यति ठुलो पनि मुखमा लाउने अरे, कहाँ लाउनु सक्नुहुन्छ त अनि यतिका? हुन्न, तिमीभन्दा ठुलो छ यो थर्मस, हजुरभन्दा ठुलो छ, हजुरभन्दा ठुलो छ, हजुरभन्दा ठुलो छ, हजुरभन्दा ठुलो छ। के खालको आवाज निकालेको हौ त्यस्तो? कहिलेदेखि त्यस्तो निकाल्न थालेको भन्दै ठोक्छ ठोक्छ ठोक्छ। जाउँ अर्को खेलाउन खेलाउँछु अब। आज चाहिँ मौसम यति खराब छ नि, फेरि दिनभरि पनि बाहिर चाहिँ कस्तो हुरी बतास, भित्र चाहिँ चिसो, के भन्ने दिक्क लागिसक्यो मौसमदेखि पनि। रुगा मार्गी ल्याउने खालको मौसम छ यो। बाबुले बाहिर यसो डुलाउने पनि हावा हुरी आउँछ, तेल लगाइदिनु भनेको तेल लाउनु पनि घाम लाग्दैन। ओह कुन खालको हावा छ यो, कुन हावा छ यो, कहिलेदेखि सिकेको यस्तो? मरुन्छ अब। बडीलाई बडी भन्नुपर्छ, बडीलाई। होइन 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 नि त, त्यस्तो कुरा पिटेको होइन। आज चाहिँ मौसम एकदम चिसो छ अनि मैले चाहिँ बाबुलाई तेल पनि लाउनु पऱ्यो भनेको फेरि तेल पनि लगाइदिनँ। बाबुलाई चाहिँ एकछिन उसको बाबाले बाहिरतिर घुमाउनु लगाउनु भएको छ। बाहिर घुम्नु भने त यस्तो खुसी हुन्छ नि, चुपचाप भयो कति मजाले क्या। अनि बाहिरतिर यताउति डुलायो एकछिन एकछिन होइन। अनि त्यसरी नै उसलाई भित्र यताउति, भित्र भन्दा पनि बाहिर चाहिँ जानु खोज्दो रहेछ क्या अहिले चाहिँ केटाकेटीहरू धेरै चाहिँ। अनि मौसम पनि यति हावाहुरी छ, फेरि बाहिर लानु पनि कहीँ कतै फ्रेस गराउनु लानु कि भन्छु कि फेरि यस्तो हुन्छ, हावाहुरी छ अनि फेरि रुवा ल्याउँछ जस्तो लाग्छ। फेरि रुमभित्र राख्नु पनि, पछि फेरि बाहिर निकाल्दाखेरि बच्चाहरूले एकैचोटि बाहिर निकाल्दा चाहिँ उनीहरूलाई कस्तो अलिकति घुलमेल हुँदैन नि त, त्यस्तो हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ यस्तो टाइम मिलाउँदै बाहिर पनि लैजाउँ भन्ने सोच, तर आफू मात्रै हुँदा त गाह्रो हुन्छ नि। अब उसको बाबा आउनु भएको छ, अनि बाबा हुँदाखेरि सजिलो हुने क्या। र पनि अब बाइकमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, टाढो टाढो, अब नजिकतिर पनि लाने ठाउँ पनि छैन। दिनभरि त्यसरी नै म चाहिँ रुममै बाबुलाई यताउति खेलायो बस्यो होइन। यस्तै भ्लगहरू हुन्छ मेरो चाहिँ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि सब्सक्राइब गरेर मेरो यो च्यानललाई के भन्छ च्यानलको भिडियोलाई चाहिँ हेरेर साथ दिनु होला है गाइज। बाबा छोरा घुमेर पनि आइपुगिसक्यो यहाँनिर।
भोलिले
कुपी खेल्ने अरे, कुपी खेलेको सानो।
भ्लगहरू त्यहाँ हेर न,
बाबा छोरा घुमिवरी आइपुग्यो रुम। अब सानोले सुसु गराउनु पर्छ।
ब्लगरहरूले काहीँ नभएका
यस्तो अनसपोर्टिङ बुढा छ भ्लगमा चाहिँ, तर भ्लगमा सपोर्टै नगर्ने। बाबा छोरा कति छिटो आएको, अलिकति अलिक आधी घन्टा जतिमा आएको भए अलिक म रेस्ट पाउँथेँ। अब सानोलाई सुसु
औला चुसेको भोक लागेछ यसलाई, कम्ती मिठो गरी चुसेन हेर दुध जस्तो।
खै भोक लाग्यो। अब सुसु जाने पहिला अनि खाने।
अनि पो खाइदिन्छ है,
अब बाबुलाई म सुसु उसलाई चाहिँ बाहिरै सिकाइरहेको छु मैले चाहिँ अहिलेसम्म चाहिँ। त्यही पनि अब घरिघरि छिनछिनमा त दिइहाल्छ नि सुरुवालमै है।
दिनु पर्यो नि त भनिदेऊ न।
बानी गराउनु गाह्रो पऱ्यो कसरी, कहिले चाहिँ आफै सुसु गर्ने, आफै सुसुको आयो भन्ने हुन्छ, अनि एकदम सजिलो हुन्छ।
मलाई ढिलो लगिसिन्छ त, अनि दिनु परिहाल्यो नि कहिले काहीँ त भनिदेऊ न।
सबभन्दा उसलाई खेल्नु मन लाग्ने भनेको एप्पलसँग टेबल ठटाउनु। ठटाउ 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 सानो ठटाउ ठटाउ। खानुहुन्न त्यो, धोको छैन। अहिले म पाकी पाकी गरेर पाकी पाकी गरेर सानोको यो स्याउ। अब उसलाई चाहिँ स्याउको टाइम हुन लाग्यो है। अहिले नै चाहिँ भएको छैन, अहिले नै भएको छैन, अहिले नै भएको छैन। मिठाई लु जिब्ली खानु, जिब्ली खानु ल, जिब्ली खाएको मिठो छ, मिठो छ। आमै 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 कति मिठो।
ल समीक्षा खाऊ। म त अघि भइसक्यो। अङ्कलले यहाँ
हामीले त अङ्कलको पूजा हो आज, घरको पूजा।
किन रुको यो सानी आँखाभरि आँसु बनाएर?
ल कहाँबाट झरेको सर?
ल म चाहिँ अब खाना लागेको छु पूजामा। सानोले पनि सघाउने बाबालाई कपडा पट्याउनु,
तिमीहरूको ढाड त म
किन
सुहाउँछु नि कुन दिन।
कपडा धोएर हैरान हुनुभयो अरे।
नानीको थाङ्ना धोएर
ओ सानो माथि एकजना नानी हेर्ने, एकजना कपडा धुनु परेन त, होइन मेरो कपडा धुनु परेन त।
यो चाहिँ कसरी पट्टाउँदा ठिक हुन्छ?
पटाउनु पऱ्यो नि। यस्तो हुन्छ अरब बेबी भएको घरमा चाहिँ गाइस। तिमी चाहिँ खेल्ने, तिमी चाहिँ खेल्ने संसारमा लाग्यो।
लु तिम्रो राख यो दराजमा।
त्यो सानोको एउटा सानो दराज किनिदिउँ न हौ। सुँगुरको मास साथमा तङ्बाको कार्यक्रमै आज चाहिँ घरमा। यति खोजी ल्याउनु भएको दिनभरि मेरो बुढाको काम आज काहीँ काहीँ नपाउनु अरे। मसँग लानुपर्छ नि त मलाई, अनि पो भेट्नुहुन्छ। एक्लै गएपछि कहाँ भेटिन्छ त। सुँगुरको मासु C C C C C C C C C. आमा तङ्बा
ल सुरु गर्दै।
हामीलाई गाइस भन्दा कस्तो। आज बाबु र म दिउँसो यति सुत्यौँ है सानो, हामी अहिले उठेको हामी त है लगभग 2 बजीदेखि सुतेको, लगभग 2:30सम्म। आधी घन्टा बाबु सुतेको थियो, मम्मी सुतेपछि म तल सुतेछु। अनि हामी निद्रा मात्र लाग्छ हो, बाबु सुतेपछि सुत्नु भन्छु सुत्दैनन्, के गर्नु गाह्रै छ हो। अब चाहिँ बाबुलाई खाजा बनाइदिन्छु, बाबुको खाजाको टाइम हो अब चाहिँ मेरो सानो बेबीको। कसको पेट हो यो, कसको पेट हो यो? को मान्छे आयो मम्मीको बोतलको मनी, के मान्छे हो? ल अब चाहिँ सानो र मेरो भिडियो चाहिँ यति नै आजको भ्लग चाहिँ। अब चाहिँ म मेरो सानो बेबीलाई खाजा बनाइदिन्छु, एप्पल बनाइदिन्छु, एप्पल पकाइदिन्छु अनि खुवाउँछु। लास्टै थाकिन्छ हौ, यति थाकिन्छ नानी बोक्दा बोक्दा। बच्चा हेर्ने ड्युटी चाहिँ गाह्रो छ है। आइरो निन्द्रा लागेर के छ हाई आएको मलाई चाहिँ भिडियो आएपछि आँसु आउँछ। ल आजको भिडियो चाहिँ यति नै। Thank you so much सबैजनाले हेरेर साथ दिनुभयो। फेरि भोलिको भिडियोमा भेटौँला। बाई बाई, बाई बाई सानो आजको लागि भन। Bye bye, bye bye.